आमालाई धरतीलाई हैन, अब जुन पवित्र भूमिमा पुर्याउनलाई आमालाई चाहिँ बोकेर लग्नु, आमाले चाहिँ जन्म, आमाको गर्भबाट चाहिँ हामी 9 महिनासम्म बसेर यो धरतीमा हामीले टेक्छौँ, यो प्रकृतिसँग हामी साम्यता जोड्छौँ, त्यो आमाको कारणले हो।
अँ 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 जोड्छौँ।
हुन त बुवा र आमाको दुवैको मिश्रणबाट हामी जन्मेका हौँला, तर कष्टकर्त जीवन त उहाँले 9 महिनासम्म बिताएर यो धरतीमा टेकाइदिनुहुन्छ।
अँ अँ
तर यो आमा र धरतीको एउटा सम्बन्ध अपार छ।
हजुर।
त्यसैले हामीले, म त अझ के भन्छु भने बिहान उठ्ने बित्तिकै एकचोटि धरतीलाई आमा बालाई सम्झेर अथवा आफ्ना कुलदेवताहरूलाई सम्झेर, आफ्ना इष्ट देवताहरूलाई सम्झेर होइन, आफ्ना चाहिँ मानिएको चाहिँ कुलदेवता प्रकृति पूजकहरूले जे जहाँ जसै गर्छौँ हामीले ती कुरालाई सम्झेर चाहिँ हरेक दिन चाहिँ यो धरतीलाई ढोग्नुपर्छ भन्छु म त।
अँ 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 अँ
उहाँले त्यही कुराको बाटोको एउटा नयाँ अभियानमा चाहिँ आमालाई बोकेर चाहिँ त्यो धरतीमा पुऱ्याउ भनेर भने होला नि त।
हजुर हजुर।
त्यो भनेपछि त्यो एउटा धरतीसँग र प्रकृतिसँग प्रेम गर भनेर चाहिँ माटोसँग प्रेम गर भनेर सन्देश दिनु खोज्नुभयो होला।
अँ
यो आमाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा पनि तपाईँ त्यही आमाको कारणबाट यो धरतीमा टेक्नुभयो भनेर सन्देश पनि दिनु खोज्नुभयो होला नि त। जनताले के हेरिरहेछ भने जनता विकल्प खोजिरहन्छ जहिले पनि, त्यो विकल्पमा अहिलेको सरकारले खोजेको हो।
अँ अँ
तर यो अहिलेको सरकारले आफ्ना चाहिँ सुशासन र भ्रष्टाचार विरोधी अभियानमा अथवा राज्य सञ्चालनमा चाहिँ हामी चाहिँ जनतालाई सेवा दिन्छौँ भनेर जुन उहाँले प्रण गरेर आउनुहुन्छ, यो कुरामा सेवा दिन सक्नु त उहाँ चुक्नुहुन्छ नि त। त्यो त परिणामले देख्ने कुरा हो नि, उसले फेरि अर्को विकल्प खोजिहाल्छ नि।
अवश्य हो। अँ
त्यसले सरकार चाहिँ खालि विकल्प खोजेर जनता चाहिँ खालि सरकार को आयो को गयो उसले हेर्दैन, विकल्प मात्रै खोजेर बस्छ, उसको जिन्दगी यतिमै बर्बाद भएर गइरहेछ।
अँ
किनभने रोजगार छैन, बेरोजगार छ, उत्पादन छैन, होइन, तपाईँको चाहिँ हाम्रा विकास निर्माण पूर्वाधारहरू बढाउन सकिरहेको छैन।
अँ बेरोजगार छ, छैन। छैन।
त्यस हुनाले हाम्रा चालु खर्चहरू बढ्दो छ, पुँजीगत खर्च कम हुँदैछ।
अँ हुँदैछ।
अनि भनेपछि त तपाईँ कहाँ त्यो समृद्धि कुराको कल्पना गर्नुहुन्छ?
अँ
त्यसमा यसले चाहिँ हाम्रा ब्युरोक्राटहरू एउटा संयन्त्रमा चलिरहेको हुन्छ भने राजनीतिक दलहरू भर्खर आएको उहाँहरू अहिले नयाँ किसिमको कोर्समा आउनुभएको छ, उहाँहरूलाई जतिसुकै पढेको विद्वान भने पनि यो प्रशासन संयन्त्र चलाउने कुरामा त उहाँहरूको नलेज त अहिलेका मन्त्रीहरू भनौँ न, उहाँहरूलाई होला बालेनजी प्रधानमन्त्रीमा नलेज पुरा इन्जिनियर हुन्छ, उहाँलाई के नगरपालिका राम्रो, उहाँलाई उहाँमा राम्रो होला, तर उहाँ जस्तै सबैजना हुन्छ भने छैन नि।
अँ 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 छैन।
त्यसमा अहिले यो त्यसको हुनुको कारण के भन्नु, तपाईँको सल्लाहकारहरू किन राख्नु पऱ्यो त? यदि क्यापेबल राम्रो छ भने सरकारले सल्लाहकारहरू अथवा तपाईँको स्वकीयहरू किन बढाउनु पऱ्यो त?
बढ्यो।
त्यो भने त्यो कुराको पूर्ति गरेर त बालेन सरकारले त्यो किसिमको चाहिँ एक्स्ट्रा खोजी गरे होला नि त, विज्ञता खोजिरहेको होला नि त।
हो।
त्यसमा यो अहिलेको जो नेतृत्व लिनेहरूको बिचमा अलिकति चाहिँ अझ गहन गम्भीर छलफल बहस र यो राज्यप्रति उत्तरदायी हुने किसिमको चाहिँ भूमिकामा जानुपर्छ र जनताले त्यही खोजिरहेछ। जनतालाई त्यही किसिमको अनुभूति गर्ने गरी उहाँहरू जानुभयो भने त उहाँहरूको अर्को पटकलाई त फेरि उहाँहरूलाई जनताले दिइहाल्छ नि।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता, समाजसेवी र राष्ट्रिय शहीद पार्टीका अध्यक्ष सुदर्शन सिग्देलजी हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। हजुर आराम हुनुहुन्छ हजुर है?
नमस्ते हजुर, नमस्ते। ठिक, एकदम ठिक छ हजुर।
सधैँ हँसिलो खुसिलो होइन, जस्तो सुकै दुःख कष्ट परे पनि मुहारमा एकदम हँसिलो छ,
हजुर ठिकै छ हजुर, एकदम ठिक छ हजुर। यो सकारात्मक सोच्नुपर्छ, राम्रै हुन्छ हजुर।
राम्रै हुनुहुन्छ होइन त? अब मैले यहाँदेखिको लागि अब अहिले विभिन्न घटना परिघटना भयो लगभग लगभग हप्ता दिन जति होइन, र हप्ता दिन घटना हुँदै गर्दाखेरि माननीय गृहमन्त्री सुदन गुरुङज्यू त्यस्तो घटनाको परिस्थितिमा पनि पूर्व सुनसरीदेखि जनकपुरसम्म पुगेर सम्झौता गर्दै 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 गएर रात दिन नभनिकन राति 3 बजे 4 बजीसम्म बसेर पीडितहरूसँग सम्झौता गर्दै गएर अहिले सम्झौता गरेर आउनुभएको छ।
हजुर हजुर।
र त्यहाँनिर त्यहाँका जति पनि पीडितहरूको माग, उहाँहरूको माग भन्दाखेरि पनि अझ उहाँहरूले सोचेको भन्दा उत्तम तरिकाले उहाँहरूको माग पुरा गरेर जुन द्वन्द्व भइराखेको थियो त्यसलाई अहिले साम्य बनाएर काठमाडौँ फर्किनु भयो। यसलाई कसरी राख्नु भएको छ? मैले यहीँदेखि सुरु गरेँ हजुर।
यसो छ, दुईवटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अहिले जुन घटनाहरू घटिरहेको छ त्यो चाहिँ सानोतिनो अथवा यो देश चाहिँ कतातिर जाँदैछ भन्ने कुराको इन्डिकेटर एउटा हो हेर्नुहोस्।
हजुर हजुर अँ
किनभने पहिला पहिला अलिअलि झासुसो भन्थ्यो, तर पनि यसले एउटा विकराल रूप लिने अवस्था पुऱ्याएको छ। यो कसले कसको कारणबाट भयो र यो कसले गर्यो भन्ने कुरो त राज्य नै यस विषयमा जानकार छ।
जानकार छ। हजुर हजुर
र राज्य जानकार हुने भएको हुनाले राज्यको तर्फबाट गृहमन्त्रीले खेल्नुपर्ने भूमिकामा त्यसका अन्तर्वस्तुहरू बुझेरै उहाँ अगाडि बढ्नुभयो होला, त्यही अनुसारको सम्झौता सहमति सहकार्य गर्दै गएको होला भन्न चाहन्छु मैले।
अँ अँ त्यही तरिकाले जानुभएको जस्तो लाग्छ यहाँलाई। अब यो भन्दै गर्दाखेरि पनि उहाँ अब त्यत्रो ठाउँ घुमेर आउनुभयो, रात रात गरिकन भोक निन्द्रा नभनिकन, यत्रो काम गरेर आइराख्दाखेरि पनि उहाँलाई भनिराख्नुहुन्छ, कतिपयले भन्छन् यो स्टन्ट गरेको हो, यो केही होइन, यो अब स्थानीय तहको चुनाव आउँदैछ, यो चुनावको लागि फन्डा मचाएको हो भनिराख्नु भएको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? के फन्डा हो यो?
होइन, यस्तो छ, होइन यस्तो छ, भित्र बसेर अथवा आफ्ना च्यानल सरकारका आफ्ना च्यानलबाट प्रयोग गरेर निर्णय गराउँदा पनि हुन्थ्यो होला, तर पनि त्योभन्दा सरकारको प्रतिनिधि नै पुगेर चाहिँ निर्णय गराउँदाखेरि विश्वसनीयता बढाउनको लागि पनि गएको होला र त्यो विश्वसनीयता लिनका लागि उहाँले खेल्नुभएको भूमिकालाई कदरै गर्नुपर्छ। त्यसलाई चाहिँ नेगेटिभ रूपमा धेरै लिनु पनि हुँदैन। अब कोठा बसेर गर्दा पनि कोठा बसेर गऱ्यो भन्छ, बाहिर गएर पनि बाहिर बसेर काम गऱ्यो भनेर भन्छ।
भन्छ।
तर जे भने तापनि अहिलेको आएको यो जुन एउटा समस्या छ त्यसलाई केही न्यूनीकरण गर्ने कुराको भूमिका खेलेकोमा ठिकै छ, त्यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ।
अब मैले यहाँनिर लगे पूर्व धरानका हर्क साम्पाङज्यूले अहिले उहाँले धेरै लामो समयदेखि अभियान चलाएको, त्यो अभियान चलाउँदै युकेसम्म पुग्नुभयो। त्यो अभियानको लागि आर्थिक जुटाउनको लागिलाई सुम्निमा पारुहाङको प्रतिमा अहिले बनाउँदै हुनुहुन्छ, त्यसको निर्माण कार्य पनि अब सुरु भइसकेको अवस्था छ। उहाँले आफ्नो आमालाई बोकेर माथि पुर्याउनु भयो र उहाँले एउटा स्टेटस लेख्नुभएको छ, सबै बुवा मम्मीहरू, सबै नेपाली जनता दाजुभाइहरूले बुवा मम्मीलाई बोकेर अथवा सरदुखला भन्नुभएको छ, त्यहाँदेखि बोकेरै भए पनि, उहाँ नसके पनि बोकेर भए पनि माथि चिण्डे डाँडासम्म चाहिँ तपाईँहरूले पुर्याउनुहोस्, दर्शन गर्न आफ्नो आमालाई तीर्थयात्रा लानुहोस्। त्यो लाने मान्छेलाई म मेरै हातबाट हस्ताक्षर गरेको प्रमाणपत्र दिनेछु, यो अभियान चाल्नको लागि आह्वान गरेँ भन्नुभएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुर?
एकदम यो राम्रो कुरा हो। आमालाई धरतीलाई होइन, अब जुन पवित्र भूमिमा पुर्याउनलाई आमालाई चाहिँ बोकेर लग्नु, आमाले चाहिँ जन्म आमाको गर्भबाट चाहिँ हामी 9 महिनासम्म बसेर यो धरतीमा हामीले टेक्छौँ, यो प्रकृतिसँग हामी साम्यता जोड्छौँ, त्यो आमाको कारणले हो।
गर्छौँ।
हुन त बुवा र आमाको दुवैको मिश्रणबाट हामी जन्मेका हौँला, तर कष्टकर्त जीवन त उहाँले 9 महिनासम्म बिताएर यो धरतीमा टेकाइदिनुहुन्छ। त्यसले यो आमा र धरतीको एउटा सम्बन्ध अपार छ।
हजुर।
त्यसैले हामीले, म त अझ के भन्छु भने बिहान उठ्ने बित्तिकै एकचोटि धरतीलाई आमा बालाई सम्झेर अथवा आफ्ना कुलदेवताहरूलाई सम्झेर, आफ्ना इष्ट देवताहरूलाई सम्झेर होइन, आफ्ना चाहिँ मानिएको चाहिँ कुलदेवता त्यो प्रकृति पूजकहरूले जे जहाँ जसै गर्छौँ हामीले ती कुरालाई सम्झेर चाहिँ हरेक दिन चाहिँ यो धरतीलाई ढोग्नुपर्छ भन्छु म त। उहाँले त्यही कुराको बाटोको एउटा नयाँ अभियानमा चाहिँ आमालाई बोकेर चाहिँ त्यो धरतीमा पुऱ्याउ भनेर भने होला नि त।
हजुर।
त्यो भनेपछि त्यो एउटा धरतीसँग र प्रकृतिसँग प्रेम गर भनेर चाहिँ माटोसँग प्रेम गर भनेर सन्देश दिनु खोज्नुभयो होला। यो आमाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा पनि तपाईँ त्यही आमाको कारणबाट यो धरतीमा टेक्नुभयो भनेर सन्देश पनि दिनु खोज्नुभयो होला नि त।
अब यो नि तपाईँको र हर्क साम्पाङको हरेक कुराहरू मेल खाँदै जान्छ, कामहरू, बोलीको कुराहरू। हुन त हजुर धेरै बोल्नुहुन्न होइन, कसैलाई पनि त्यस्ता कटाक्ष गरेर त हजुरले त बोल्नुहुन्न। अब हर्क साम्पाङजीको चाहिँ धेरै अरूलाई कटाक्ष गरेर बोल्ने र धेरै बोल्ने पनि भन्छन्। अब कामको शैली कुरा गर्ने भनेदेखि हुन त हर्क साम्पाङभन्दा अगाडिदेखि यहाँले गरेको कामहरू धेरै छ, त्यही नबोलेको कारणले गर्दाखेरि, बाहिर नआएको कारणले गर्दाखेरि एउटा ओझेल पर्नुभएको मात्रै हो यहाँ होइन। अब हर्क साम्पाङले एउटा सुम्निमा पारुहाङको एउटा प्रतिमा बनाएर चाहिँ उहाँले एउटा पुण्यको काम गरिराख्नु भएको छ भनेदेखि त्यहाँनिर जुन उहाँले बोकेर आमालाई पुर्याउनु भयो, सबैलाई पुर्याउनुहोस् भन्नुभएको छ भनेदेखि त्यहाँ देखाउनको लागि भनेपछि अब यहाँले पनि अब यहाँनिर चाहिँ राष्ट्रिय शहीद पार्कमा देशभरिका अहिलेसम्म भएका जति पनि शहीदहरूको नाम चाहिँ यसलाई चाहिँ शहीदहरूलाई सम्मान गर्नुपर्छ भनेर सबै शहीदहरूको नामहरू यहाँनिर सार्वजनिक गरेर होइन एउटा पार्क बनाएर राख्नुभएको अवस्था छ। अब यहाँले पनि त्यो भनौँ न, जति पनि नेपालभरिका शहीदका छोराछोरी नाति पनातिहरू हुनुहुन्छ होइन, अथवा अझै पनि अब कतिपय बाउआमा पनि हुनुहुन्छ, छोराहरू शहीद भएको होइन हुनुहुन्छ, उहाँहरूलाई एकचोटि लिएर राष्ट्रिय शहीद पार्कमा उहाँहरूको नाम चाहिँ यहाँ रहेछ है, मेरो छोराले देशको लागि केही न केही गरेको रहेछ, वीरगति गरेको रहेछ, देशको लागि योगदान गरेको रहेछ भनेर उहाँहरूको नाम हेर्नको लागि एकचोटि यहाँ लिएर आउनुहोस्। यहाँले काहीँ स्ट्याटसमा अथवा काहीँ भन्नुभएको छ?
त्यो मैले भनेको त छैन, तर मैले चाहिँ सोच चाहिँ के होइन, अब आउने माघ 16 गते तपाईँको शहीदहरू मात्रै नभएर जो यो राजनीतिक क्रान्तिमा महत्त्वपूर्ण योगदान दिने जो राजनेताहरू हुनुहुन्छ, बीपी पुष्पलाल, गणेश मान्जी होइन, अब यो हजुरको त्यसपछि अब महिला आन्दोलनको महिला क्रान्तिको सुशासन, अब यो चाहिँ जुन सती प्रथा अथवा महिलाहरूको अगुवाई गर्ने योगमाया
भन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हजुर। हजुर।
हजुर।
योगमायाको त विशाल उहाँको चाहिँ हृदय छ र विशाल योगदान छ।
छ।
त्यस्तो बेलामा पनि गरेकोलाई उहाँहरूको शहीदको शालिग राखेर हामीले 4 शहीदहरूको होइन सम्पूर्ण कुराहरूको चाहिँ हामीले अहिले शालिग बनाउने काम सम्पन्न गरिरहेको छौँ। र यसलाई अलिकति माघ 16 गते चाहिँ हजुरले यहाँले भने जस्तै अब वृहत रूपमा हरेक त्यो शहीद परिवारजनहरूलाई र हरेक राजनीतिक दलहरूलाई, नागरिक समाजहरूलाई र त्यो जो यो लोकतन्त्र गणतन्त्रसँग साम्यता जोड्नुहुन्छ, जो प्रजातन्त्रवादीहरू हुनुहुन्छ होइन, जो वामपन्थीहरू यो देशको लागि समृद्ध बनाउँछौँ भनेर लाग्नु भएको छ भने त समृद्ध सबै पार्टीले गर्ने भन्ने आएको छ।
हजुर। हजुर। हो।
तर विशेष गरी त्यो दर्शनहरू उहाँहरूले आफ्नो पार्टीको घोषणाको पत्रमा जे बनाउनु भएको छ त्यसलाई शिरमा राखेर चाहिँ एकचोटि यहाँहरूलाई सबैलाई यो शहीद पार्कमा आउन र अनुरोध आउनको लागि अपिल र अनुरोध गर्न चाहन्छु। र त्यो चाहिँ माघ 16 गते भव्य कार्यक्रम राख्ने मैले योजना बनाएको छु। यो विशाल कुम्भ मेला लगाउने मैले योजना बनाएको छु यसमा माघ 16 गते, अब आउने माघ 16 गते एक किसिमको लोकतान्त्रिक गणतन्त्र धामलाई स्थापित गर्न चाहन्छु।
माघ 16 गते। हजुर।
यो चाहिँ नागरिक समाज, स्टेक होल्डर, सरकार, समुदाय साझेदारीको सहित तपाईँहरू पत्रकार सहितको आह्वानमा हामी यो अपिल गर्छौँ।
अब यहाँ त कतिपयलाई यो पनि थाहा नहुन सक्छ होइन, दूरदराजका व्यक्तिहरूलाई थाहा नहुन सक्छ। धेरै जस्तो शहीद हुने भनेकै धेरै दूरदराज, धेरै दुर्गम क्षेत्र, धेरै पहाडी इलाका, धेरै टाढा टाढाका जिल्लाका जनताहरूले शहीद हुनुभएको अवस्था छ। पछिल्लो समयमा यो जनआन्दोलन जुन 10 वर्ष जनआन्दोलनको त्यति बेलाको कुरा गर्ने भयो भने त सहरी क्षेत्रको भन्दा बढी जस्तो दुर्गम क्षेत्रको हुनुहुन्छ।
दुर्गम जिल्लामा छ।
अब उहाँलाई त यो पनि थाहा नहोला कि अहिलेसम्म मेरो छोरा अथवा बुढा, कसैको श्रीमती, कसैको श्रीमान होइन, कसैको नाति, कसैको पनाति, कसैको छोरा शहीद हुनुभएको छ। उहाँहरूको ले शहीद घोषणा भन्ने त थाहा पाउनुभयो होला, कतिपय शहीद घोषणा भन्ने अझैसम्म कतिपय व्यक्तिलाई के हो भन्ने थाहा पनि छैन। अब यहाँनिर चाहिँ उहाँहरूको नामहरू चाहिँ सबै यहाँनिर चाहिँ उल्लेखन गरेर चाहिँ यहाँ चाहिँ राखिएको छ भन्ने त कसैलाई पनि थाहा नहुन सक्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, उहाँहरूको लागि चाहिँ अहिले हामीले नयाँ के कार्यक्रम गर्न खोजिरहेको छौँ भने नेपाल सरकारले अहिले सतौँ मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारी पूर्ति गर्ने र यसलाई चाहिँ अगाडि बढाउने कुरामा सरकार लागिरहेको छ। यो जतिसुकै चाँडै टुङ्गाओस् भन्ने हाम्रो पनि अनुरोध छ।
हजुर।
त्यसमा नियमावली बन्दैछ। नियमावली बनाएपछि परिपूरणको पाटोमा चाहिँ यो स्मृति क्षेत्र हाम्रो पर्छ। यो चाहिँ द्वन्द्वकालको चाहिँ विस्तृत शान्ति सम्झौताको महत्त्वपूर्ण अङ्गमध्येको चाहिँ एउटा महत्त्वपूर्ण अङ्गमध्ये त्यसमध्येको काम चाहिँ हामीले करिब करिब सम्पन्न गरिसकेका छौँ हाम्रो तर्फबाट।
हजुर।
भनेपछि अब यो त केन्द्रदेखि चाहिँ स्थानीय तहसँग जाँदाखेरि चाहिँ अब त्यो संयन्त्रले नै काम गर्छ र अर्को संयन्त्र भनेको चाहिँ हाम्रो त्यो संयन्त्रले नै काम गर्छ भने अर्को संयन्त्र भनेको चाहिँ हाम्रो यो स्थानीय सरकार, सङ्घ र प्रदेश तिन तहको संयन्त्रलाई समन्वय गरेर हामी गरेर उहाँलाई चाहिँ हरेक शहीद परिवारहरूलाई हामी चाहिँ डाटा छ हामीसँग।
हजुर।
अहिले पनि मैले यहीँ छ, किताबै छ, मैले तयार गरेको छु। 14,084 जनाको चाहिँ अमर शहीदको नावलीसहित र उसको 84 जना र जेनजी आन्दोलनको 86 जना र हामीसँग अलरेडी त्यो चाहिँ डाटाहरू हामीसँग उपलब्ध भएको हुनाले यो त्यो उहाँहरूको बसोबास गर्ने स्थानसम्मको चाहिँ पहिचान गरिसकेको हुनाले यो राजपत्रमा पनि हामीले निकाल्नलाई सफल भएका छौँ भने अब यो यसका आधारहरूलाई टेकेर हामीले चाहिँ त्यो हरेक नागरिक जो शहीद परिवार हुनुहुन्छ उहाँका हामी सन्देश लिएर जान्छौँ।
14,084 जना। हजुर।
यो हामी जानैपर्छ र उहाँलाई थाहा दिनुपर्छ हामीले, किनकि उहाँहरूकै लागि हामीले यो परिपूरणको पाटोमा यो चाहिँ द्वन्द्व पीडितहरूको लागि पनि बनाएको स्मारक हो यो।
हजुर। अब भनेपछि अब जति पनि शहीदहरू हुनुहुन्छ अहिलेसम्म भए उहाँहरूको यो शहीद पार्कमा हुनुपर्ने काम कार्यहरू अब अन्त्य चरण पुगिसक्यो नि।
म अन्त्य अन्त्य पुगेको छ, तर यसको अझ काम त बाँकी छ। तपाईँको चाहिँ 44 करोड जति त अझ खर्च लाग्छ सम्पूर्ण काम गर्नको लागि होइन। तर मोटामोटी रूपमा उद्घाटन गर्नको लागि र अब अझ अलिकति गति लिनको लागि चाहिँ हामीले यो आर्थिक यो माघ 16 हामीले केन्द्रबिन्दु बनाएर काम गर्छौँ।
यो माघ 16लाई बनाएर त्यही समयमा चाहिँ सम्पूर्ण काम कार्यहरू अन्तिम गरेर चरण पुगिसकेको छ। अब यो भन्दै गर्दाखेरि नि अहिले अब पछिल्लो समयको सरकारको काम कार्यहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको अवस्था छ?
अब सरकारले गरेको काम त अब कतिपयले सन्तोष छ भन्छन्, कतिले सन्तोष छैनन् पनि भन्छन् होइन।
तपाईँ अब उहाँहरूसँग काम गर्दै गर्दा यहाँलाई चाहिँ कतिको सहज अप्ठ्यारो भएको छ र यो शहीदहरूको लागि उहाँहरूको प्राथमिकता कतिको परिराखेको अवस्था छ?
अब उहाँहरूको प्राथमिकता चाहिँ अब परेको छैन भनेर मैले त नभनौँ, राज्यले गर्नैपर्छ यसमा होइन, राज्यले हेर्नैपर्छ।
हजुर हजुर। अँ
तर जुन मात्रामा यसलाई चाहिँ गति दिनुपर्ने हो त्यति गति दिएको जस्तो मलाई लाग्दैन।
अँ
तर समुदाय सरकार साझेदारी भएको हुनाले समुदाय र स्टेक होल्डर चाहिँ अगाडि बढाएको छ, सरकार त्यसपछि आउन बाध्य हुन्छ।
त्यसपछि आउने बाध्य हुन्छ। अब यहाँको काम कार्यहरूलाई चाहिँ हेर्नु पर्दैन होइन, यस्तो भइराखेको छ, काम यस्तो तरिकाले गरिराख्नु भएको अवस्था छ र सबै दर्शकहरूले, अब दर्शकहरूले भन्दा पनि यता आउँदाको छरछिमेकदेखि लिएर विभिन्न यहाँनिर आउनुभएको छ, उहाँहरूले त हेरिराख्नु भएको अवस्था, देखिराख्नु अवस्था नै यहाँलाई जचाएको छ। अब पछिल्लो समय विभिन्न काम कार्यहरू गर्दै जाँदाखेरि हरेक कुरा बजेटको कुरोहरू आउँछ, विभिन्न कुराहरू आउँछ। अब यसमा हर्क साम्पाङको भनाइ छ, उहाँ चाहिँ भन्नुहुन्छ अहिलेको सरकारले ऋणको ऋण पछिल्लो समय झन् नयाँ आयो, नयाँ तरिकाले जान्छ भने झन् ऋणको माथि ऋण थपेको छ। मेरो सरकार आयो भने मलाई चाहिँ जनताहरूले बहुमत दिएर काम गर्ने ठाउँमा पुर्यायो भनेदेखि ऋणै नलैकन देश बनाउँछु, देशलाई कायापलट गर्छु, एक पैसा पनि ऋण लिन्न भन्नुभएको छ। त्यो सम्भव होला के लाग्छ यहाँलाई?
त्यो एउटा भनाइ हो, राजनीतिक पनि विषयवस्तु हो यो, होइन?
हजुर।
यो हामीले राजनीतिक नेताहरूले भन्ने कुराहरू त यो स्वाभाविक आफ्नो ठाउँमा छ। हाम्रो देश चाहिँ कस्तो अवस्थामा छ भने हामी उत्पादनमुखी छैनौँ, हामी अर्काको देशको निर्भरमा छौँ र हामीसँग अनुदान लिने र हाम्रा विदेश गएर हाम्रो नेपालीका छोराछोरीहरूले खुन पसिना बगाएर पठाएका रेमिटेन्सले हामी चलिरहेका छौँ।
छैन। हजुर। चलेको अवस्था छ।
त्यस हुनाले अब हिजो त्यही स्वर्णिम वाग्लेहरू अब अर्थमन्त्रीज्यूले के भन्नुहुन्थ्यो हिजो भने प्रतिपक्षमा बस्दाखेरि हामी यो विदेशी लोन ऋण लिनु हुँदैन, होइन, यसले चाहिँ हामीलाई चाहिँ यो चाहिँ देश सखा बनाउँछ, होइन, अब हामी चाहिँ आफ्नै खुट्टा उभिनुपर्छ भन्थ्यो।
हजुर। लिनु हुँदैन, बनाउँछ।
अहिले त फेरि सबभन्दा बढी लिने त उहाँले देखिएको छ नि त, होइन।
उहाँले परिराख्नु भएको अवस्था छ।
यो चाहिँ एउटा भनाइ र गराइमा अलिक फरक छ र हाम्रो वस्तुस्थिति धरातलमा टेकेर कुरा गर्नुपर्छ। उहाँले एउटा सन्देश दिनुभयो, उहाँ प्रतिपक्ष हिसाबले भन्नुभयो, उहाँले आफ्नो तर्फबाट ठिकै कुरा भन्नुभयो होला, यति मात्रै भन्छु मैले।
त्योभन्दा अरू भन्नु छैन।
छैन,
अब उहाँले यहाँनिर एउटा स्ट्याटस लेख्नुभएको छ, हुन त काम गर्ने मान्छेलाई हरेक ठाउँमा बाधा अवरुद्ध होइन, हरेकले यहाँनिर चाहिँ खुट्टा तान्ने कुरो हुन्छ, गाली मात्रै गर्ने कुरो हुन्छ, यहाँलाई पनि कति त्यस्तो आइराखेको होला। उहाँले भन्नुहुन्छ मलाई जति गाली गर्नुहुन्छ गर्नुहोस् होइन, जति विरोध गर्न गर्नुहोस्, तर मलाई उति नै भलो हुन्छ। जति गाली गर्नु छ, जति विरोध गर्नु छ, आउनुहोस्, तपाईँहरूलाई welcome छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो, मलाई खुसी लाग्छ। किन भन्नुभयो भने म पनि के भन्छु भने जो मान्छेले आवाज उठाउँछ, गाली गर्छन्, होइन, बदनाम गर्छन् अथवा चरित्र हत्या गर्ने प्रयत्न पनि गर्छन्, तर त्यो चाहिँ एक किसिमको सकारात्मक रूपमा हामीले त्यसलाई ग्रहण गरेर लिने यदि हो भने तिनीहरू चाहिँ गुरुको रूपमा लिनुपर्छ भन्छु म चाहिँ।
गाली गर्छ।
किन भन्नुभयो भने हामी कुनै बाटो बिराउन लाग्यो भने हामी करेस हुने मौका पनि पाउँछौँ, होइन। विरोधको विरोधनामा गर्ने त त्यो त अलिक पराकाष्ठै नाग्यो भने त्यसलाई त अब जनताले त हेरि नै हाल्छ, समुदायले हेरि नै हाल्छ, होइन।
हजुर। नाग्यो।
तर यस्ता विरोध गर्नेहरू पनि स्पेस दिनुपर्छ। लोकतन्त्र गणतन्त्र भनेको त्यही हो। हेर्नुहोस्, तपाईँले चाहिँ लोकतन्त्रमा अब अलिअलि बोल्ने ठाउँ त दिनैपर्छ, तर कस्तो हुन्छ भने उनीहरूकोले कुन कुराको चाहिँ आवाज बढी उठाएको छ भनेको त फेरि त्यही कुरालाई नै जनताले करेक्सन गरेर हेर्ने मौका पाउँछ कि यिनीहरूको चरित्र कस्तो छ भन्ने कुरा चाहिँ यिनीहरू कुन चाहिँ भूमिकामा छन् र यिनीहरूले के गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ जसले विरोधको नाममा विरोध गरिरहेको हुन्छ तिनलाई चाहिँ फेरि समुदाय र स्टेक होल्डरले हेरिरहेको हुन्छ र अनि गलत त यिनीहरू रहेछ भनेर फेरि समुदायले आफैले आत्मसात गर्छन्। त्यस हुनाले उनीहरूले गऱ्यो भन्दैमा हामी आत्तिएर बरबरा हिँड्नुपर्ने जस्तो लाग्दैन। म पनि त्यो कुरामा मान्यता राख्छु, त्यो उहाँले जे भन्नुभयो मलाई ठिकै लाग्यो जस्तो लाग्छ मलाई।
अब उहाँले स्ट्याटस, उहाँको त स्ट्याटस त कति आउँछ आउँछ होइन, र पनि अब एउटा स्ट्याटस यसलाई कसरी हुन्छ, ए देश आफै बन्दैन, देश आफै बन्दैन, गाली गर्दै आफू अरूलाई हातेमालो गरौँ, आजै सचाएर आफूलाई श्रम गरौँ, कर्म गरौँ, कसको हेर्ने आश, देश विदेशीले चलाउँदैन हाम्रो देश खास।
यो चाहिँ उहाँले त्यही त उहाँसँगको मेरो अलिकति सहमति अथवा उहाँले गरेको योगदानलाई म स्मरण गर्न चाहन्छु।
हजुर।
हामी आफैले गर्नुपर्छ। हेर्नुहोस्, हामी चाहिँ मान्य सांसद हौँ, अब हामी मन्त्री हौँ भनेर खुट्टा हलाएर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर चाहिँ भाषणबाजी गर्नुभन्दा पनि फिल्डमा उत्रेर हामी आफ्नो श्रम गरौँ, श्रम गर्ने वातावरण बनाउँ र श्रम गरेर हाम्रो अहिले एउटा बलियो चुरो भनेकै यो श्रमदान दिन नै हो।
हजुर। गरौँ।
हेर्नुहोस्, हामी चाहिँ आर्थिक रूपले सम्पन्न त छैनौँ।
छैनौँ।
उहाँले त्यही आधारमा पनि अघि भनेको तपाईँले भनेको कुरामा इस्यु उठ्न सक्छ होला, तर श्रम गर्ने वातावरणमा चाहिँ के छ भने त्यो स्कुल लेभलदेखि नै श्रममा चाहिँ इन्भल्भमेन्ट गर्नुपर्छ भन्ने चाहिँ अझ म राख्छु। जस्तो हाम्रा केटाकेटी, यङ केटाकेटीहरूलाई भन्नुहोस्, कलेजका विद्यार्थीहरूलाई होस्, उनीहरूलाई श्रममा चाहिँ हिजो पहिला विभिन्न किसिमको चाहिँ क्रियाकलापहरू गर्थ्यो, अहिले हाम्रो त्यो बन्द छ।
बन्द छ।
अहिलेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू, यङ जेन्जीहरू भन्नुहोस्, यङ केटाकेटीहरू भन्नुहोस्, काम गर्नु पऱ्यो भने उनीहरू भाग्छन्।
लाग्छ।
अब अहिले त्यही कुरा काम गर्नु पऱ्यो भने ऊ डिग्री लेभलको पढेको छ भने उहाँ चाहिँ गएर कता दुबईमा अथवा मलेसिया अथवा अस्ट्रेलिया अमेरिकामा गएर चाहिँ उहाँ टोयलेट सफा गर्न ऊ तयार छ, तर नेपालमा गर्न ऊ तयार छैन।
हजुर।
त्यसलाई उसलाई खेतीपातीमा लगाउन, श्रममा लगाउन, उत्पादन त आइहाल्छ नि।
श्रममा आइहाल्छ।
हामी चाहिँ यस्तो किसिमको चाहिँ शिक्षा नीति लिनुपर्छ कि हाम्रा नेपाली जनताहरू युवाहरूलाई श्रममा रूपान्तरण गरेर त्यो चाहिँ उत्पादनसँग जोडेर गर्ने हो भने चाहिँ एकदमै राम्रो छ। यो काममा हामी लाग्नै पर्छ।
अब खालि आन्दोलनको आन्दोलन मात्रै भइराखेको छ। केही दिन अगाडि मात्रै आन्दोलन कति कैयौँ आन्दोलन भइराखेको अवस्था छ। यो आन्दोलन हुँदै हुँदै गर्दाखेरि पनि केही दिन अगाडि जुन सहकारी पीडितहरू, लघुता पीडितहरू, उहाँहरू आन्दोलित भएर माइतीघर मण्डला आउनुभयो र त्यहाँनिर सरकारले एकतर्फी वार्ता पनि बोलायो, सहकारी मन्त्रीज्यूले वार्ता बोलाउनु भयो, वार्ता बस्नुभयो र सहकारी मन्त्रीज्यूले भन्नुभयो जो कामहरू हामीले गर्न सुरु गरेका छौँ त्यो काम हामी गरिराखेका छौँ, होइन? पैसा फिर्ता, जुन सरकारी पीडितहरूको पैसा फिर्ता दिने कार्य पनि चलिराखेको अवस्था छ, दिइराखेको अवस्था छ। अब तपाईँहरूले आन्दोलन गर्नुहोस् या नगर्नुहोस्, तपाईँले आन्दोलन गरे पनि मलाई केही फरक पर्दैन, नगरे पनि केही फरक पर्दैन। हाम्रो काम भनेको तपाईँले आन्दोलन गरे पनि हुन्छ, नगरे पनि हुन्छ, हाम्रो कामहरू तपाईँलाई न्याय दिने कामहरू भइराखेको छ, अगाडि बढिराखेको छ। एकैचोटि सबै हुँदैन, स्टेप बाई स्टेप त्यो काम हुँदै जान्छ भनेर उहाँहरूले भन्नु पनि भयो र धेरै सम्झौता गरेर उहाँहरूलाई पठाउनु पनि भएको अवस्था छ। तर त्यहाँनिर जति पनि आन्दोलन सहकारी पीडित र लघुता पीडितहरू आउनुभयो, उहाँहरू धेरै त्यहाँ पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कतिपय ठाउँलाई मन्दिर पशुपति घुम्न जाउँ भनेर लिएको, कतिपयलाई 500 1000 दिएर लिएको भन्ने कुराहरू अहिले धेरै भाइरलहरू भए कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
हो एकदम होइन, यो चाहिँ दुईवटा कुरा छ। हाम्रो जनताहरूलाई पनि भुलभुलैया बनाएर चाहिँ काठमाडौँ जाउँ पशुपति जाउँ भन्ने आन्दोलनमा राजनीतिक दलहरूको केही नेताहरूले पहिला गर्थे। त्यही कुराको जसले एउटा आन्दोलनको ठेक्का ल्याएको हुन्छ त्यो ठेकेदारले पनि त्यही प्रकारले होइन किन हुन्छ भन्नु होला नि, किन हुन्छ भने नि मैले यति गरे बापत मेरो पहिचान देखिन्छ र म यसको लिडर बन्न पाउँछु भन्ने एकजना एक खालको गिरोहहरू छ हेर्नुहोस्।
गर्थे। ए होइन, आन्दोलन ठेका हो, ठेकापट्टा हुन्छ र होइन यो त।
र त्यो गिरोहले तपाईँले भनेको इस्युमा चाहिँ पशुपति जाउँ काठमाडौँ जाउँ यहाँ एउटा काम छ भनेर उसले मान्छे बटुले ल्याएको पनि हुनसक्छ। मैले सङ्ख्याको कुरा गरेको छु होइन, सङ्ख्याको सुविधा चाहियो नि, पाइयो नि त होइन।
चाहियो चाहियो, हो
तर साँच्चीकै रियलमा चाहिँ उनीहरू सम्झौता गर्न आएको हो भने त सरकारले अहिले गरिरहेको सरकार के मात्रै छ भने सरकारलाई पनि म अहिले भर्खर भर्खर नयाँ नयाँ जोस जाँगरका छन् उहाँहरू, अब देशलाई के गर्छु भनेर खोज्नु भएको छ।
हजुर।
तर मलाई लाग्दैन कि उहाँहरूको चाहिँ कसले चलाइरहेको छ उहाँलाई भन्ने कुरो त्यो पनि थाहा छैन उहाँहरूलाई।
ए भनेपछि अहिले सरकारलाई पनि
यो सरकार पनि अहिले चाहिँ त्यो परिपक्व ढङ्गले आफू अगाडि बढेको छैन। मैले अघि तपाईँले कोट्याउनु भएको थियो, मैले नभनौँ भनेको अहिले तपाईँको पछिल्लो घटना उहाँहरू वार्ता गर्ने लेख्ने यसो चिठी पठाउने कुरा त एउटा गर्नुहुन्छ होला, तर साँच्चीकै यो देशलाई चाहिँ कायापलट गर्छु भनेर जुन किसिमको जान्नुभएको छ उहाँहरूबाट पनि सरकार चलेको मलाई लाग्दैन।
छँदैछ। अँ अँ
अदृश्य शक्तिको रूपमा यो देश कसरी चलाइरहेको छ त्यो चलाएको रूपमा हामी एउटा पात्रमा बनाएको छौँ हेर्नुहोस्।
अँ
अहिले यो विभिन्न घटना घट्नुमध्येको त्यो एउटा पनि काम हो र तपाईँको घुमिफिरी यो देशलाई विदेशीहरूको चाहिँ अखडाको रूपमा स्थापित हुनलाई प्रयत्न भइरहेको छ।
अँ अँ
चाहे इन्डियाको क्षेत्र के अरे छिमेकी होस्, चाइना, इन्डिया र अथवा के अरे अमेरिकन।
अँ जो कोही होस्। अँ
अब अहिले हुँदा हुँदा तपाईँको चाहिँ दलाई लामाको इस्युले अहिले अर्को विकराल रूप लिँदैछ हेर्नुहोस्।
हो अँ
दलाई लामाको चेलाहरू यहाँ नेपालमा चाहिँ स्थापित गर्न खोजिरहेको छ भनेपछि यसले के निम्ताउँछ भने हाम्रो इन्टरनेसनल हाम्रो सम्बन्ध जुन छ त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ खलबलाउने कामहरू चाहिँ हामी यदा कदा कुनै न कुनै कर्मबाट कसैले कसैले भूमिका खेलेको छ। यो कुरामा चाहिँ सरकार चनाखो भएन गरेन भने उहाँहरूले कतिको गम्भीरता लिनुभएको छ मलाई थाहा छैन।
अँ
तर म लाग्दैन कि अहिले यही रेसियोमा जाने हो भने चाहिँ देश चाहिँ समस्या समाधान गर्ने भन्दा पनि एकदमै विकराल रूप बढ्दै जाने सम्भावना चाहिँ बढ्दै गएको देखिन्छ होइन। यसलाई चाहिँ बेलैमा सुझबुझको साथ राजनीतिक दल, नागरिक समाज, स्टेक होल्डर, पत्रकार सबैले मिलेर चाहिँ घचघचाएर सरकारलाई चाहिँ बाटो यो बाटो चाहिँ अवलम्बन गर्नुहोस् भनेर हामीले भनेनौँ भने देश चाहिँ कुनै न कुनै दुर्घटनातिर निम्तने सम्भावना म त यो एक वर्षमा हुन्छ भने 3-4 वर्षभित्रमा त्यो परिणाम देखिन्छ हेर्नुहोस्।
अँ ए भनेपछि त्यो परिणाम देखायो भनेपछि देश अहिले यहाँहरूले सङ्केत पाइसक्नु भएको अवस्था।
त्यो त हेरिरहनु होला। इन्दिरा के अरे जुन रको स्थापना इन्डियामा भएदेखिको, इन्दिरा गान्धीको शासनकालदेखिको अहिले हेर्नुहोस्, इन्डियाले हेर्ने नजर उनीहरूको सरकार जतिसुकै परिवर्तन होस्, जुनसुकै पार्टी आओस्, जे छ नीतिगत त्यो गर्न उसले खोजेको त्यही कुरामा हामीले हेर्ने नजर छ।
अँ आओस्। अँ
चाइनालाई के छ, अरू देशले चाहिँ हामीलाई हाम्रो छिमेकीमा चाहिँ अर्को चाहिँ प्रवेश नगरोस्, हामी वाचडगको रूपमा हेर्छौँ भनेर खम्बा भएर उभिरहेछ।
उभिरहेको छ।
अर्को के हेर्छ, यही मौकामा चाहिँ गोलमोटल बनाऊ, अब मेरो चाहिँ वर्चस्व चाहिँ यो ठाउँमा बनाएर म चाहिँ आफ्नो बढाउँछु भनेर ऊ लागिरहेछ भने यो त एकदम यो हाम्रो आफ्नै बुत्ताले चलेको छ भनेर त कल्पना गर्न सकिँदैन नि त।
अँ
त्यो किन कल्पना गर्न सकिँदैन भने यसका पछाडिका यो ठुल्ठुला राजनीतिक दलहरूको कुरा गर्नुहोस् अथवा अहिले नयाँ सरकारको अहिले भनौँ राष्ट्रसभाको सरकार भनौँ उहाँहरूको गतिविधि कुरा गर्दा यसले त्यो समस्या समाधानतिर भन्दा पनि अन्यतिर मोडिएको जस्तो लाग्छ मलाई चाहिँ।
अब यो भन्दै गर्दाखेरि देशको कुरा यहाँले एकदम गम्भीर कुरा उठाउनु भयो होइन।
हजुर
अब हिजोकोले पनि भनिराखेका छन्, अब अहिलेकोलाई भत्ता भनिराखेका छन् 35 वर्षसम्म देशलाई केही गर्न सकेन भनेर उहाँहरू केही गर्छु भनेर आएको। अब पुरानो दलहरूले पनि यही भनिराख्नु भएको छ, हिजो हामीले 30-35 वर्षसम्म हामी जोगाएर राखेको देश अहिलेकोले अब 35 महिनामै सखा पार्छ भनेर उहाँहरू लागिराख्नु भएको अवस्था छ। यहाँहरूले पनि यस्तो कुरो गरिराख्नु भएको छ। अब साधारण सर्वसाधारण चाहिँ कसरी बुझ्ने? अब यताको कुरो बुझ्दा पनि उतै, उता कुरा बुझ्दा पनि उस्तै देखिन्छ।
होइन,
यिनीहरूले होइन, यिनीहरूले चाहिँ देश सकाउन राखेका थिए र यो जेनजी आन्दोलन भएर हामीले बचायो भनेर नयाँहरूले भनिराखेका छन्।
यस्तो छ, जनताले के हेरिरहेछ भने जनता विकल्प खोजिरहन्छ जहिले पनि। त्यो विकल्पमा अहिलेको सरकारले खोजेको हो। तर यो अहिलेको सरकारले आफ्ना चाहिँ सुशासन र भ्रष्टाचार विरोधी अभियानमा अथवा राज्य सञ्चालनमा चाहिँ हामी चाहिँ जनतालाई सेवा दिन्छौँ भनेर जुन उहाँले प्रण गरेर आउनुहुन्छ, यो कुरामा सेवा दिन सक्नु त उहाँ चुक्नुहुन्छ नि त। त्यो त परिणामले देखाउने कुरा हो नि, उसले फेरि अर्को विकल्प खोजिहाल्छ नि।
अवश्य हो।
त्यसले सरकार चाहिँ खालि विकल्प खोजेर जनता चाहिँ खालि सरकार को आयो को गयो उसले हेर्दैन, विकल्प मात्रै खोजेर बस्छ, उसको जिन्दगी यतिमै बर्बाद भएर गइरहेछ। किनभने रोजगार छैन, बेरोजगार छ, उत्पादन छैन, होइन?
बेरोजगार छ, छैन,
तपाईँको चाहिँ हाम्रा विकास निर्माण पूर्वाधारहरू बढाउन सकिरहेको छैन।
छैन,
त्यस हुनाले हाम्रा चालु खर्चहरू बढ्दो छ, पुँजीगत खर्च कम हुँदैछ।
हुँदैछ,
अनि भनेपछि त तपाईँ कहाँ त्यो समृद्धि कुराको कल्पना गर्नुहुन्छ? त्यसैले यसले चाहिँ हाम्रा ब्युरोक्राटहरू एउटा संयन्त्रमा चलिरहेको हुन्छ भने राजनीतिक दलहरू भर्खर आएको उहाँहरू अहिले नयाँ किसिमको कोर्समा आउनुभएको छ। उहाँहरूलाई जतिसुकै पढेको विद्वान भने पनि यो प्रशासन संयन्त्र चलाउने कुरामा त उहाँहरूको नलेज त अहिलेका मन्त्रीहरू भनौँ न, उहाँहरूलाई होला बालेनजी प्रधानमन्त्रीमा नलेज पुरा इन्जिनियर हुन्छ, उहाँलाई के नगरपालिका राम्रो, उहाँलाई उहाँ राम्रो होला, तर उहाँ जस्तै सबैजना हुन्छ भने छैन नि।
छैन,
त्यसैले अहिले यो त्यसको हुनुको कारण के भन्नु तपाईँको सल्लाहकारहरू किन राख्नु पऱ्यो त? यदि क्यापेबल राम्रो छ भने सरकारले सल्लाहकारहरू अथवा तपाईँको स्वकीयहरू किन बढाउनु पऱ्यो त?
बढ्यो,
त्यो हुनाले त्यो कुराको पूर्ति गरेर त बालेन सरकारले त्यो किसिमको चाहिँ एक्स्ट्रा खोजी गरे होला नि त, विज्ञता खोजिरहेको होला नि त।
हो।
त्यसमा यो अहिलेको जो नेतृत्व लिनेहरूको बिचमा अलिकति चाहिँ अझ गहन गम्भीर छलफल बहस र यो राज्यप्रति उत्तरदायी हुने किसिमको चाहिँ भूमिकामा जानुपर्छ र जनताले त्यही खोजिरहेछ। जनतालाई त्यही किसिमको अनुभूति गर्ने गरी उहाँहरू जानुभयो भने त उहाँहरूको अर्को पटकलाई त फेरि उहाँहरूलाई जनताले दिइहाल्छ नि।
जनताले। अब के लाग्छ अब यस्तै पाराले जाँदै गर्दाखेरि स्थानीय तहको निर्वाचन चाहिँ कस्तो होला? स्थानीय तह अब प्रदेश तहको चुनाव पनि आइराखेको छ, अब यहाँहरू कुरा पनि गर्नुहोला, चियागफ गर्नुहोला, गर्दै गर्दाखेरि यहाँ त अब यत्रो विज्ञ हुनुहुन्छ, यत्रो चुनावहरू झेल्दै आउनुभएको अवस्था छ। चुनाव भनेको त अब एकतिर सोच्यो अर्कोतिर होइदिन्छ, जुनै पार्टीले पनि जस्तो सुकै मै हुँ भन्ने महाराजाले पनि भनेको जस्तो तरिकाको त चुनाव त नहुँदो रहेछ। के लाग्छ हजुरलाई चाहिँ?
यो यस्तो छ, जनतासँग जसले नजिक बसेर पार्टीभन्दा माथि उठेर र पार्टीको केही उसको आइडेन्टिटी पहिचान छ भए तापनि ऊ जनतासँग सरकार राख्ने मान्छे भने उसले स्वतः उसले चाहिँ जनताप्रति माया पाउँछ र त्यो टिकट त्यो पार्टीले भने उसले जित्छ। जो मान्छे चाहिँ बदमासी छ, भ्रष्टाचार छ, अनैतिक गर्छ, तस्कर छ, अलिक उसको धन्दै त्यही दुई दर के अरे गलत क्रियाकलाप छ भने त्यस्ताले त उसले चिनिरहेको छ, उनीहरूलाई त जुन पार्टीबाट आए पनि उसलाई हराइदिन्छ। हेर्नुहोस्, त्यसले हामी जस्तो मान्छेहरू पनि, म कुनै पार्टीसँग नजिक थिएँ, छु अहिले पनि, तर मलाई पनि लाग्छ कि अब हामीले त्यो पार्टीकै त्यही कुरालाई मानेर त्यही उनीहरूले चाहिँ गलत मान्छेलाई चाहिँ टिकट दिएर अगाडि बढाउँछ भने हामीले त्यसैले भोट हाल्नुपर्छ भने छैन नि।
हजुर हजुर, छैन,
त्यसको विकल्पहरूमा कोही राम्रो मान्छे छ भने राम्रो मान्छे खोजी गर्छ नि त, राम्रो मान्छे राम्रो मान्छे खोज्छ नि त। त्यो खोज्ने कुरामा चाहिँ अब कसको पल्लाभारी कहाँ हुन्छ भन्ने कुरा चाहिँ दलहरू चाहिँ सुध्रिनुपर्छ। अब हामीरो दिन गन्ती सुरु हुन्छ है भनेर अहिले मान्यता प्राप्त 6 दल छन्, 6 दलले नै अब आफूलाई करेक्सन गरेर चाहिँ जो मान्छे अब यो चाहिँ स्थानीय तहको चुनाव होस् अथवा प्रदेशको चुनाव होस्, यसलाई चाहिँ जनतापट्टि उत्तरदायी भएर उसले राम्रोसँग काम गरेर भूमिका खेलेर गयो भने उसैले पल्लाभारीको ल्याउँछ।
छ त छ,
हेर्नुहोस्, अब यो गफ गरेर चुटिया भरमा चाहिँ अब जनताले भोट दिन्छ भन्ने कुरो कल्पना नगरे हुन्छ,
देउछ। के छ अब पुरानो दललाई फेरि पनि मान्छेले पत्याउनु? अब यहाँले भन्नुभयो सुध्रिनु त भन्नुभयो होइन, सुध्रिनु भन्नुभयो, र अब स्थानीय तहमा अब पार्टीमा पनि अब सबै नराम्रो भन्ने त छैनन्।
ल्याउँछ। छैन,
अब अहिलेको परिपाटीमा हेर्ने भने योभन्दा पहिलाको परिपाटीमा हेर्ने हो भनेदेखि अब जनताले एउटालाई रुचाएको हुन्छ, त्यो माथिको टाउकेहरूसँग ऊ बिझ्न सकेको हुँदैन, तर जनताले अर्को माग गरिराखेको हुन्छ, माथिबाट चाहिँ टिकट अर्को लगाइदिन्छ। अब हो यसमा के अबको यो पुराना दलका नेताहरू र अहिलेका नयाँहरू पनि यसबाट के यसमा के पाठ सिक्लान् जस्तो लाग्छ र के लाग्छ?
सिकेन भने उनीहरू फेरि पछि पर्छ। यसो दुई मात्रै छैन नि।
हजुर।
उनीहरूको यो अहिलेको चाहिँ जुन प्रतिनिधि सभाको चुनाव भन्नुहोस् तपाईँले, यिनीहरूका गतिविधि क्रियाकलाप राम्रो भएर उनीहरूले चाहिँ द्वन्द्व नबढाइकन चाहिँ आफ्नो पार्टी अन्तर्सङ्घर्ष नगरिकन काम गरे भए सायद यस्तो धराशय हुँदैन थियो होला नि त।
हजुर हजुर। हुन्थ्यो।
अब यो कुरालाई पनि उनीहरूले शिक्षा लिएर अगाडि बढ्नुपर्छ र मलाई लाग्छ पार्टी पुराना पार्टी दलहरूलाई फेरि नेपाली जनताले एकताल फेरि विश्वास गर्छन्। तर पार्टीका दलहरूका नेताहरूले विश्वास जितेर मन जितेर काम गर्नुपर्छ।
काम गर्नु पर्यो।
फेरि चाहिँ तपाईँको चाहिँ भाँडभैलो मचाएर चाहिँ फेरि पार्टी जनतालाई चाहिँ चिडाउने र सुख दुःखमा साथ नदिने हो भने चाहिँ उनीहरूले फेरि विश्वास गर्दैनन्।
अब विश्वास पनि के गर्ने, अब पहिलो कुरो त जनताबाट मत नलिकन काम गर्ने ठाउँमा पुग्दैन। अब जनताबाट मत लिन जाउँ भन्दाखेरि यत्रो 30-35 वर्षसम्म जनताले हेरेकै हो, अप्ठ्यारो त छैन यहाँनिर हेर्नुहोस्।
होइन, मलाई लाग्दैन यो उतार चढाव आइरहन्छ। हिजो ठुलो दल हुने पनि तपाईँ उदाहरणको लागि भनौँ, नेकपा माओवादीको 64मा दुईवटा दल एमाले र कङ्ग्रेसको चाहिँ जोड्दा पनि
नभेटाएको
बराबर हुन मुस्किल मुस्किल हुन्थ्यो होइन।
मुस्किल हो। अनि
अब पछिल्लो दिन खस्किएर गएको देख्नुभयो, नेकपा माओवादीहरूको बिस्तारै घट्दै गयो, रेन्जहरू घट्दै गयो नि त, प्याटर्नहरू भोटको प्याटर्नहरू घट्दै गयो नि।
हो।
अब त्यो कोर्सहरू फरक फरक भएर जान्छ। अब त्यस हुनाले अब होइन फेरि बढ्ने कोर्स पनि जान सक्छ। दलका नेताहरू, शीर्ष नेताहरू, दलका नेताहरूलाई राम्रो थाहा छ, उहाँले आफूलाई सुधार गरेर जानुहुन्छ भन्ने मलाई विश्वास छ। र अहिलेको नयाँ दलले पनि गर्नुपर्छ, उहाँलाई फेरि फेरि अपमान गर्न चाहँदैन। उहाँले अब अहिले जनताले चाहिँ दुई तिहाईको नजिक हाराहारी पुऱ्याएको छ, त्यसलाई अपमान गर्ने काम नगर्नुहोस् भन्ने मात्रै आग्रह हो। यसले अर्को 5 वर्ष लगोस्, फेरि अर्को 5 वर्ष लगोस्, हामीलाई चाहिँ टाउको दुखाइ छैन। जनतालाई सुशासन चाहिएको छ, जनतालाई रोजगार चाहिएको छ, जनतालाई विकास चाहिएको छ, अरू केही खोजेको छैन उसले। तपाईँ विकासका पूर्वाधारहरू र तपाईँको रोजगार सिर्जना गरिदिनुहोस्, इनफ छ। तर यो गर्नको लागि चाहिँ के अरे चाहिँ सरकारले चाहिँ आफूलाई अगाडि कसीमा उभिनुपर्छ।
अब यो भन्दै गर्दाखेरि केही दिन अगाडि मात्रै अब अघि पनि कुरो गरियो, सुदन गुरुङ पूर्वदेखि जनकपुरसम्म पुगेर उहाँले सम्झौता गरेर आउनुभयो। कतिपय एउटा सम्झौताहरू राष्ट्रघाती पनि भनिराखेका छन्। त्यहाँनिर जनकपुरमा गएर 13 बुँदे सम्झौता गर्दाखेरि एउटा सम्झौता चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने चाहिँ त्यहाँका हिन्दू सम्राट सेनासँग चाहिँ सम्झौता गरेर आएको।